नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा शनि वक्रीको विषयमा तपाईहरूलाई बताउन गइरहेको छु र आज तपाईको पालो आएको छ मेष राशि, यानि कि काल पुरुषको समय चक्रको पहिलो राशि, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै उत्तेजनाशील, अत्यन्तै अग्नितत्व राशि, चुलबुले राशि र चञ्चल निडर राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, तपाईहरूलाई राशिफल त मैले बताउँदै आइरहेको छु, कहिले सूर्यको गोचरको बारेमा, कहिले नवै ग्रहका गोचरको बारेमा, कहिले वार्षिक राशिफल, कहिले साप्ताहिक राशिफल, कहिले दैनिक राशिफल, त कहिले मासिक राशिफल। र विशेष गरी यसको साथसाथमा हजुरहरूले आज सुन्न पाउनुहुनेछ विशेष गरेर जुन यो असारको 11 गतेदेखि कार्तिक 28 गतेसम्म जुन शनि ग्रह कुम्भ राशिमा वक्री हुने भएका छन् र जुन टोटल 140 दिन यानि कि 4 महिना 20 दिनको समय छ, कार्तिक असारदेखि कार्तिकसम्मको तपाईँको यो भविष्यवाणी हो। यो एक प्रकारले यो 4 महिने राशिफल पनि हो। र आज तपाईँलाई मैले मेष राशिका कुनै पनि जातक जातिकाहरूको लागि बताउँदैछु, तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ विशेष ध्यान दिएर सुन्नुहोला, किनकि हजुरको राशिको शनि शत्रु पनि पर्दछ र एकादश स्थानमा शनि बसेर वक्री हुँदै गर्दा तपाईँलाई कुन कुन प्रकारको फल हुन्छ, शनि ग्रह वक्री हुँदा के हुन्छ त? शनि भन्ने बित्तिकै तपाईँले यस्तो बुझ्न सक्नुहुन्छ कि कुनै पनि ग्रह जब वक्री हुन्छ भने भनिएको छ, यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम्। यसको भिडियो मैले एक प्रकारले तपाईँलाई बनाइसकेको छु, अलग एउटा चेतावनी मूलक र चेतनामूलक पनि एउटा मैले भिडियो बनाइसकेको छु। यो पनि तपाईँले गएर च्यानलमा हेर्न सक्नुहुनेछ। र राशिको आधारमा भन्नुपर्दा पापी ग्रह यदि वक्री हुन्छ भने अत्यन्तै अतिचारी हुन्छ, उन्मादी हुन्छ, देशमा अनेक प्रकारका नयाँ नयाँ दुःख कष्ट पीडा उपद्रव, राजनीतिक उथल पुथल, हाहाकार, दुर्घटना, हिंसक जन्तुहरू, रोग, भाइरसहरू जस्ता जन्म कोरोना जस्ता किसिमका रोगहरूले आतङ्कित गराउन सक्छ। र तपाईँलाई मेष राशिको लागि विशेष गरेर लाभ स्थानमा शनिको विराजमान भएको हुँदा र शनिले तपाईँलाई वक्री हुँदै गर्दाखेरि तपाईँलाई शनि वक्री भनेको, किनकि हरेक ग्रह कोही वक्री कोही मार्गी हुन्छन्, राहु र केतु सधैँ वक्री हुन्छन्, सूर्य चन्द्र सधैँ मार्गी हुन्छन् भने तपाईँको लागि विशेष गरेर शुक्र, मङ्गल, शनि, बुध, बृहस्पति यी ग्रहहरू भनेका कहिले मार्गी कहिले वक्री हुन्छन्। मार्गी भनेको सिधा मार्गमा आफ्नो सरासर सिधा बाटोमा अगाडि हेरेर हिँड्नु ग्रहलाई या नियमित नियन्त्रण भएर हिँड्नु ग्रहलाई मार्गी भनिन्छ भने अनियन्त्रित तरिकाले वक्र गतिमा कहिले बाङ्गो कहिले टिङ्गो कहिले सुल्टो कहिले उल्टो कहिले कता कहिले कता परेर अगाडि पछाडि फर्केर हिँड्ने ग्रह, ब्याकग्राउन्ड आफूलाई पछाडि गएको कामलाई रिजेक्ट पनि गर्ने खालको यस्तो किसिमको हुँदाखेरि स्वतन्त्र निर्भक्ष हुन्छ। निर्भिक्ष एक प्रकारले दुर्भिक्ष ग्रह मानिएको छ। सूर्यदेखि 8औं स्थानमा अथवा 9औं स्थानमा तपाईँको कुण्डलीमा ग्रह गोचरमा जान्छ भने अथवा कुन जन्म कुण्डलीमा या गोचरमा त्यो अवस्था बनाएर बसेको छ भने पनि ग्रह वक्री मानिएको छ। 3 गुणा बढी पावर मिल्छ ग्रहलाई, सूर्यको रश्मिभन्दा अत्यन्तै टाढा भएको कारणले गर्दाखेरि आफ्नो स्वतन्त्र फल दिने गर्दछ। र शनि त्यसै पनि उन्मादी ग्रह, भयावह, उदासीन, वैराग्य, वैज्ञानिक, टेक्निकल कर्मको फलदाता, न्यायाधीश भएको हुँदाखेरि यो दयालु पनि छ, क्रूर पनि छ, जाति पनि छ, नजाति पनि छ। करोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, एक सेकेन्डमा क्षणभङ्गुर बनाइदिएर संसारलाई तहस नहस बनाएर कुष्ठरोग बनाएर तपाईँलाई जुत्ताको माला लगाइदिएर एउटा जीवन निरस बनाएर मर्न र बाँच्न बनाएर चाँडै मर्न पाए बरु चाँडै हाइसुक्क हुन्थ्यो भन्ने जस्तो समय पनि मनमा त्यति किसिमको एउटा वैराग्यको भाव, संसारबाट घृणा, परिवारबाट घृणा, जगतैबाट घृणा बनाएर त्यस्तो गराउन सक्छ भने यही शनिले लोभी र पातकी बनाएर एकदम प्रकारको गुन्डा टाइपको बनाएर पनि यही शनिले जीवनमा वैज्ञानिक राजर्षि समान पनि बनाउन सक्छ यही शनिले। त विशेष गरेर यस्तो किसिमको शनि अब तपाईँको एकादशमा बसेर वक्री हुँदा कुन कुन कुरामा असर पार्छ, कुन कुन कुरामा लाभ हुन्छ त? विशेष गरेर जब एकादशमा रहन्छ भने यो लाभ स्थान हो। लाभ स्थानमा स्वराशिमा आफ्नै घरमा बसिरहेको छ कुम्भ राशिमा। कमाइ त तपाईँको बढ्छ, कमाइ त त्यति घट्नेवाला छैन, तर केही दुःख, केही कष्ट, केही पीडा, केही दुर्भिक्ष, केही रोग, केही बिमार, मानसिक शारीरिक अशान्ति, विशेष गरेर घर परिवारमा केही न केही अशान्ति, आर्थिक उथलपुथल, शरीरमा अलिकति अस्वस्थताको वातावरण हुनसक्छ, कुनै किसिमका झमेलाहरू तपाईँलाई आइलाग्न सक्छन्। विशेष गरेर किनकि कर्म क्षेत्रमा तपाईँलाई चुनौती आइलाग्न सक्छ। दशम स्थानलाई पनि अलिकति शनिले वक्र दृष्टि लगाउँदै गर्दा दशम स्थानको पनि केही यहाँ फल दिनेवाला छ। किनकि तपाईँको दशमको फल दिँदै गर्दाखेरि दशममा शनिले अलिकति कर्मलाई मन्दगति बनाइदिने, मिहिनेत गरे अनुसारको फल नपाउने, चुनौतीहरू धेरै आइलाग्ने, खुट्टा तान्नेहरू, तपाईँको अगाडि पछाडि निन्दकहरू, शोषकहरू, आसेपासेहरू अथवा ईर्ष्या द्वेष गर्नेहरू, कुरा काट्नेहरू, चाप्लुसी गर्नेवालाहरू र विशेष गरेर चुनौती दिनेवालाहरू, यस्ता किसिमका दुराचारीहरू तपाईँका लागि एकदम टकराव बन्नेवाला छन्, विद्रोह गर्ने छन्, विरोधी बन्नेवाला छन्। यो किसिमको दुःख कष्ट तपाईँलाई हुन सक्छ। आकस्मिक कुनै अप्रिय घटनाहरू घट्न सक्छन्, सोचेभन्दा एकदम त्यस्ता किसिमका पनि घटनाहरू घट्न सक्छन्। र विशेष गरेर पिताबाट कुनै न कुनै प्रकारको शोक, चिन्ता, इष्टमित्र मण्डली, तपाईँको ठुलो कारोबार छ भने कारोबार ठप्प हुन सक्छ, डुब्न सक्छ, या कहीँ न कहीँ अचानक हानि या लाभ हुन सक्छ। यदि तपाईँको जन्म कुण्डलीमा अलिकति यहाँ के हुन्छ भन्दा हजुरको जन्म कुण्डलीको पनि केही आधारित फल हुन्छ। जन्म कुण्डलीमा यदि हजुरको शनि बलवान भएर 3, 6, 11 स्थानमा स्वराशिको उच्च राशिको भएर अंशमा युवा अवस्थामा बसेको छ भने 12 देखि 18 अंशमा पूर्ण रूपमा त बलवान भएर शनि बसेको छ। मकर राशिमा, तुला राशिमा, कुम्भ राशिमा, तपाईँको या कन्या राशिमा, यसरी या मित्र राशि या उच्च राशि या स्वराशि, यस्तो किसिमको बनेर 3, 6, 11मा पूर्ण अंश युक्त भएर अथवा विशेष गरेर शुभ ग्रह युक्त अथवा दृष्ट भएर यदि शनि बसेको छ भने यही बेलामा तपाईँलाई मालामाल बनाइदिन सक्ने, ठुलो उच्च कोटिको पद प्रतिष्ठामा लान सक्ने, सरकारी जागिर राम्रो हुन सक्ने, उच्च पद प्रतिष्ठा, मान सम्मान, सत्ता, अधिकार, राज्य लाभ पनि भनिएको छ। सरकारी जागिरमा प्रमोसन, कुनै पनि प्राइभेट हो या सरकारी कुनै पनि तपाईँलाई नोकरीमा प्रमोसन हुनेछ। स्थान परिवर्तनका योगहरू पनि यहाँ बन्न सक्छन्। घर, गाडी, वाहन, जग्गा, जमिन, भूमिको सुख तपाईँलाई मिल्नेछ। इष्टमित्र, नालनाता, कुल कुटुम्ब सबैको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। गाउँमा एउटा आत्मा गौरव प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ त्यो कुण्डलीमा शनि बलवान भएको अवस्था छ भने। तर त्यही अवस्थामा यदि छैन भने सबैको उल्टो फल मिल्छ। पिताकोबाट कष्ट, पिताको स्वास्थ्यमा कमजोरी या स्वयंलाई नै स्वास्थ्यमा एकदम विघ्न बाधा, मातृभूमि या पितृभूमि पैतृक सम्पत्तिलाई छोडेर या मातृभूमिलाई छोडेर कतै हिँड्नुपर्ने, पैतृक सम्पत्तिमा केही विवादित हुनपर्ने सम्भावना, यस्ता हुन सक्ने सम्भावनाहरू हुन सक्छन्। आकस्मिक तपाईँको स्वास्थ्यमा केही न केही गिरावट हुन सक्छ, कतै उल्झनमा केहीमा तपाईँ फसिन सक्नुहुन्छ, कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ, या कहीँ न कहीँबाट मनबाट उदास या खिन्नताको भाव, कसैकोबाट आरोपको अचानक कुनै अपमानित हुनुपर्ने एउटा कुनै पदच्युत हुनुपर्ने पनि एउटा योग सम्भावना बन्न सक्छ। यस कारणले गर्दा कमाएको धनलाई अत्यन्तै सुरक्षित गर्नुहोला। कुनै पनि निश्चित वस्तुलाई छोडेर अनिश्चितको वस्तुतिर अथवा अनिश्चित को चिजमा लालायित नहुनुहोला। यदि गर्नुभयो भने चल्दा फिर्ता भएको छोरो मारेर पूर्णिमा पूजा भने जस्तै राम्ररी चल्दा चल्दै गरेको केही बिजनेस व्यापार नोकरी आफ्नो खेलो केही छ भने त्यसलाई छोडेर असन्तुष्टि भएर आएको नयाँ केही विशेष गर्छु भनेर एउटा मनमा फुरौला लड्डु पकाएर तपाईँ अगाडि बढ्न थाल्नुभयो भने कहीँ न कहीँ तपाईँ षड्यन्त्रमा पर्न सक्नुहुन्छ, भ्रममा पर्न सक्नुहुन्छ र अचानक लास्टमा गएर झन् पछुतो, झन् दुःख, झन् कष्ट, झन् रुवाबासी हुनसक्छ। त्यसै कारणले गर्दाखेरि विशेष जे गर्नुभएको छ त्यसलाई निरन्तरता दिनुहोस्। आफूले गरेका कामहरूमा केही भुलचुक भयो कि भनेर रिचेक गर्नुहोस्, पछाडि फर्केर हेर्नुहोस्, कदम कदममा होस पुर्याउनुहोस्। किनकि तपाईँको पाइला पाइलामा शत्रुको चाल छ, शत्रुको दृष्टि छ। यो कुरा बुझेर तपाईँ एउटा शनिदेवको एउटा परीक्षाको घडीमा हुनुहुन्छ भन्ने कुरालाई बुझेर मात्र अगाडि बढ्नुभयो भने जीवनमा कहिल्यै पनि पछुतो पर्दैन, कहिल्यै पनि असफल हुनु पर्दैन। शनि भनेर पनि त्यति डराउनु पर्दैन, किनकि शनि पनि एउटा कर्मको फलदाता न्यायाधीश भएको कारणले गर्दा यदि तपाईँ सही हुनुहुन्छ, सही ठाउँमा हुनुहुन्छ, सही कर्म गरिरहनु भएको छ भने एउटा सकारात्मक सोच लिएर चल्नुभएको छ, इष्टमित्र बन्धु बान्धव मातापिता सबैको सेवा सत्कार गर्दै धर्म कर्मलाई मान्दै सही कर्म गर्नुभएको छ भने कुनै पनि चाहे शनि वक्री होस्, चाहे नवै ग्रह वक्री होस्, चाहे कुनै पनि केही पनि होस्, चाहे सृष्टि पल्टी उल्टी होस्, केही तपाईँलाई फरक पर्नेवाला हुँदैन। जब तपाईँ सत्यमा अडिग भएर चल्नुहुन्छ भने केही समय तपाईँलाई परीक्षाको घडीमा अलिकति केही दुःख कष्ट होला, परीक्षा दिनु पर्ला, केही समय तपाईँले कष्ट पनि बेहोर्नु होला, केही अपमानित हुनु पर्ला, कष्ट उठाउनु पर्ला, तर सत्यमेव जयते भनेको छ। अन्तिममा गएर सत्यको नै विजय हुन्छ, परिणाम राम्रो नै हुन्छ। किनकि जसलाई तपाईँले भलो गर्नुहुन्छ, अर्कालाई खुसी दिनुहुन्छ भने तपाईँलाई पनि अन्तिममा गएर खुसी नै मिल्नेवाला छ। जसले अरूलाई रुवाउँछ, अरूलाई जलाउँछ, अरूको अपमान गर्दै हिँड्छ, अरूको निन्दा गर्दै हिँड्छ, आफू श्रेष्ठ भन्दै हिँड्छ भने एक दिन एक दिन त्यो जल्छ, भस्म हुन्छ, स्वयं खनेको खाल्टोमा आफै जागिन्छ, कहीँ न कहीँ त्यो पतनको मार्गमा ऊ चलिसकेको हुन्छ। किनकि जब तपाईँलाई अहङ्कारले प्रवेश गर्छ, अहङ्कारले छुन्छ भने कस्ता कस्ता रावण कंस आदिहरू त यहाँ रहेनन् भने तपाईँ हामी त एउटा भुसुन बराबर पनि होइनौँ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर तपाईँको पनि यदि कुण्डलीमा शनिको खराब छ, कहीँ नीच अस्त भएर बसेको छ या पापी ग्रहले युक्त दृष्ट भएर बसेको छ, छैटौँमा नभएर आठौँ अथवा बाह्रौँमा शनि छ अथवा कहीँ पनि तपाईँको सुख स्थानमा या यस्ता कुनै पनि विशेष स्थानमा बसेर शनि कमजोर अवस्था या दुर्बल अवस्था या पापी अशुद्ध भएर बसेको छ भने अवश्य पनि हरेक शनिबारको दिन पिपलीमा जल खानुहोला। शनिदेवको स्तुति आराधना, पनि भैरव साधना या शनि साधना, महामृत्युञ्जय मन्त्र जाप, महाकाल शनि स्तोत्रको पाठ पारायण या ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र या हरेक मङ्गलबार हनुमान चालिसा पाठ, भगवान् श्री गणेशलाई 21 दुबो ल्याएर तपाईँले चढाइदिन सक्नुहुन्छ। ओम गम गणपतये नमः भनेर महामृत्युञ्जयको जप पनि जप्न सक्नुहुनेछ। यति गर्नुभयो भनेर शनिबार कुनै दुखी गरिबहरूलाई, कुकुरहरूलाई केही खाना खुवाउनु भयो, कुनै अपाङ्गहरूलाई केही न केही सेवा सत्कार गर्नुभयो भने अवश्य पनि तपाईँको शनि जति वक्री भए पनि, जे जस्तो अवस्थामा भए पनि केही न केही तपाईँलाई यहाँ आधाभन्दा पनि धेरै नराम्रा फलहरूमा अलिकति ह्रास हुनेछ, कमी हुने आउनेछ, दोषहरू अरिष्ट ग्रहहरू शान्ति हुनेछन्। किनकि नित्य निरन्तर रूपमा कवच दुर्गा सप्तशतीको दुर्गा कवच पाठ गर्न नछोड्नुहोला। कवच पाठ गरेपछि तपाईँको सैया दुर्गा कवच या गायत्री कवच या कुनै पनि नारायण कवच, शिव कवच, कुनै पनि तपाईँले कवच रुचि तपाईँले पढ्न सक्नुहुन्छ। विष्णुको परम भक्त हुनुहुन्छ भने विष्णु कवच पढ्न सक्नुहुन्छ। जुन भगवान्को तपाईँ आराध्य हुनुहुन्छ त्यही भगवान्को सम्बन्धित कुनै कवच स्तुति आराधना मन्त्र जप गर्न सक्नुहुन्छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर भिडियो सुन्दै जाँदा केही कुरा भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ या केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अथवा मैले कुनै कुरा भन्न छुटाएको छु भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता यस्ता विशेष विशेष किसिमका भिडियोहरू तपाईँले हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरू वाट्सएपमा आइदिनु होला। वाट्सएपमा आइसकेपछि हजुरलाई त्यहीँ हाम्रो भलाकुसारी हुनेछ। वाट्सएप नम्बर रहेको छ, तल हजुरले देखिसक्नु भएको छ होला स्क्रिनमा, जुन नेपालकै एनसेलकै नम्बर हो 98 27 43 43 43। यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले मलाई जो मसित वाट्सएपमा जोडिन सक्नुहुन्छ। भलाकुसारी हाम्रो त्यहीँ हुनेछ। खाता नम्बर, क्युआर कोड हजुरलाई म त्यहीँ उपलब्ध गराउनेछु। सामान्य शुल्क भने अवश्य पनि हजुरले दिनुपर्ने हुन्छ। यदि चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने, सामान्य सपना फल सोध्नको लागि, फुक्फा गर्नको लागि भने पैसा तिर्नु पर्दैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। एउटा अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।